सम्माननीय सभामुख महोदय, आज विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमा जुन छलफल भइराखेको छ, यसमा पनि मैले केही रचनात्मक सुझावहरू राख्न चाहन्छु र राम्रा भएका कुराहरू पनि छन्, साथसाथै के भइदियो हुन्थ्यो भन्ने कुराहरूलाई पनि केन्द्रित गर्न चाहन्छु। खास गरी सुरुमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयलाई अब स्वास्थ्य बिमालाई प्रभावकारी कार्यान्वयन जरुरी छ भन्ने पनि मैले सुझाव दिन चाहेँ र राम्रो पक्ष एकदमै मनन गर्ने र राहत महसुस भएको कार्यक्रम बालबालिकामा हुने क्यान्सर, खास गरी 5 वर्ष मुनिको बच्चालाई यो निःशुल्क उपचार एकदमै सराहनीय छ र यसको साथसाथै आमा सुरक्षा कार्यक्रमलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अझ थप बजेटको अलिक कम मैले त्यहाँ देखेँ र यो लैङ्गिक हिंसा एकद्वार प्रणाली ओसिएमसीलाई पनि प्रभावकारी रूपमा अगाडि लानुपर्ने र अझै महिलाको यति आउँदाखेरि महिलाको युट्रस प्रोल्याप्सको कुराहरू, किनभने पाठेघर खस्नेको निःशुल्क उपचारलाई पनि प्राथमिकता दिन जरुरी छ भने खास गरी महिलालाई पाठेघर स्तनको क्यान्सर बढी हुने हुनाले यो पाठेघर र स्तनको क्यान्सरको उपचार पनि निःशुल्क भयो भने धेरै 51% भन्दा बढी महिलाको जनसङ्ख्याले चाहिँ एउटा के त न्याय मिल्नेछ भन्ने पनि अनुरोध गर्न चाहेँ। अर्को चाहिँ आमा सुरक्षा कार्यक्रम, किनभने हामी 275 जना यहाँ सांसदहरू छौँ सभामुख महोदय, किनकि यो खास गरी प्रसुतिको कुराहरूदेखि लिएर स्वच्छ जन्म भएकै कारणले आज हामी यहाँ राज्यलाई योगदान दिन चाहेका छौँ। त्यसकारणले हाम्रो लगानी भनेको बालबालिका र महिलाहरूमा बढी लगानी होस् भन्न पनि चाहेँ र खास गरी यो स्तर उन्नति जिल्ला जस्तै हाम्रो रूपन्देहीको भीम अस्पतालदेखि लिएर अस्पतालभित्र हुने वेस्ट म्यानेजमेन्टको हेजार्डहरूलाई पनि व्यवस्थापनको लागि पनि अनुरोध गर्न चाहेँ। अर्को चाहिँ मैले खास गरी बढी महिला बालबालिका लैङ्गिक यौनिक अल्पसङ्ख्यक जुन सामाजिक सुरक्षा मन्त्रालयले पनि ल्याएका कार्यक्रम एकदमै धेरै छ, किनकि अघि छलफलमा पनि आएको थियो सिड दलित समुदायका कुराहरू, अधिकारको क्षेत्र, अपाङ्गता मैत्रीदेखि लिएर म धेरै सरकारलाई धन्यवाद दिने चाहिँ अहिले नेपाल सरकारले बाल सुधार गृह जुन चलाएको छ त्यसलाई 31 करोड बजेट विनियोजन भएको छ, त्यो पनि म आभार व्यक्त गर्न चाहन्छु, किनकि धेरै समस्या त्यसमा थियो र अझै केन्द्रित गर्नुपर्ने लागु औषध र मानसिक स्वास्थ्यमा पनि साथसाथै हामीले धेरै यो महिलाहरू विपदमा संरक्षण क्षेत्रलाई पनि प्राथमिकतामा राखेर कार्यक्रम अगाडि बढाउनु पर्ने, लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको सशक्तिकरण, आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरणको कार्यक्रम अझै जरुरी छ, किनभने हामीले स्टिग्मा डिस्क्रिमिनेसन कम गर्नको लागि यो अन्तर्घुलन कार्यक्रम त राखेका छौँ प्रदेशमा, त्यो पनि। अर्को चाहिँ यति मैले बालबालिकामा लगानी गर्ने कुरालाई महत्त्वपूर्ण रूपमा यो पोषण भत्ता पनि आएको छ 25 जिल्लामा, अझै विपन्न र गरिब बालबालिकालाई केन्द्रित गरेर यो धेरै अरू जिल्लामा आवश्यक छ। दलित बालबालिकालाई पनि राम्रो कार्यक्रम आएको छ। अब मैले एउटा बढी चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयमा, किन म सहकारी क्षेत्रको पनि एउटा विज्ञता त्यो क्षेत्र भएको हुनाले टोटल जिडिपीको सहकारी क्षेत्रमा 4 देखि 5% कन्ट्रिब्युसन छ। अर्थनीतिको एउटा मुख्य खम्बा हो। 31,000 भन्दा बढी सहकारी नेपालमा छन् भनेपछि यो एकीकरण गरेर 50% कसरी झार्ने भनेर एउटा प्रोत्साहनयुक्त कार्यक्रम ल्याउन जरुरी छ, किनभने यो समस्याग्रस्त सहकारीलाई जुन अहिले बचतको हामीले सुरुवात गरेको छौँ, यो साह्रै सराहनीय काम छ। योभन्दा अगाडि धेरै सरकारले समस्याग्रस्त सहकारीको समिति बनाए तर पीडित बचतकर्ताको फिर्ता दिएको थिए।